अब भन्नुपर्ने त धेरै छन् होइन, सधैँभरि एउटै कुरा भन्दै आइराखेकै छौँ। काम हामीले गर्नुपर्छ जस्तो लाग्छ। अब यहाँहरूले जोडिदिनु भएको पाइपहरूलाई जोगाउनु पर्ने च्यालेन्ज फेरि हामी कहाँ छ। मैले यसो हेर्छु पातहरू झरिरहेछ, अब त्यो त्यतिकै राखेको छ, अन्डरग्राउन्ड गरेको छैन। त्यसलाई अन्डरग्राउन्ड गर्नका लागि खन्नु चाहिँ खनिएको छ, दोस्रो पाइप कहिले गरिसक्ने र गर्ने भनेर अस्ति रह्यो त्यतिकै, किनभने त्यो अब अन्डरग्राउन्ड गरिसकेपछि फेरि पछि खन्दाखेरि त्यो पाइप फुट्छ भनेर हामीले त्यो गरेनौँ। र थुप्रै कुराहरू छन् हामीले गर्न चाहेको, जसमा चाहिँ अब तपाईँहरूले सहयोग गरिराख्नु भएको छ र सबैजना जो जतिले अहिले सहयोग गर्नुभएको छ तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु। काम गरौँ हो भन्ने लाग्छ, त्यति हो, खासै अरू त के भन्ने होला होइन। काम गरौँ सबै मिलेर, हातेमालो गरेर जाउँ, अगाडि बढौँ, अरूले हेर्दाखेरि पनि हो रहेछ भन्ने खालको होस् है। र यहाँ मैले जे जति कुराहरू यहाँहरूलाई भनिरहेको छु, अब मेरो टिममा बस्नेहरूले अत्यन्तै होस पुऱ्याउनुपर्छ है। मेरो नाम थामेर काम गर्नु पर्यो, किनभने मैले अहिलेसम्म धरानलाई लगभग लगभग 1 अर्ब सम्पत्ति जोडिदिएको छु। त्यो पैसा मैले 1 रुपियाँ पनि अहिलेसम्म लिएको छैन। म लिँदै लिँदिनँ, मैले यसो चाहिँ नि उभिदिने, धन्यवाद दिने हो। र त्यसलाई कन्ट्रोल गर्ने चाहिँ हाम्रो एउटा साथी सर्कल छ, दन्त दाई, दिनेश दाई, हाम्रो लगायतका है, उहाँहरूलाई म भन्न चाहन्छु यो चाहिँ होइन तलमाथि नहुने गरी तपाईँहरूले चाहिँ नि राख्नुपर्छ हर हिसाब है, ताकि कसैले प्रश्न चिन्ह उठायो भने यस्तो हो भनेर फ्याट्टै त्यतिखेर भन्न सक्ने गरेको होइन, त्यो खालको चाहिँ नि हर हिसाब तपाईँहरूले राख्नुपर्छ। त्यही हो। र म चाहिँ त्यही भन्छु होइन, सधैँभरि आफ्नो शिर उच्च हुने गरी हामीले काम गरिरहेका छौँ, गर्नुपर्छ। धरान उत्सव भइराखेको छ यतिखेर। धरानमा श्रमदाताको महत्त्वलाई मैले उजागर गर्न चाहेको छु यसपालि। प्रमुख अतिथिदेखि लिएर हाम्रो सम्मान सबै श्रमसँगै जोडिएका मान्छेहरूले सम्मान गरेका छन्, 4जना करदाताहरू बाहेक। त्यसो भएको कारणले श्रम नगरी हुँदैन, श्रमदानै हो देशको विकासको अब विकल्प। विदेशबाट ऋण ल्याउँछु अनि बनाउँछु देश भन्ने किसिमले चाहिँ हुँदैन। तपाईँ हामी जुटेर गर्ने हो र त्यो महत्त्वका साथ हामी बढौँ, त्यो निष्ठाका साथ, त्यो पारदर्शिताका साथ, त्यो जवाफदेहिताका साथ बढौँ होइन। हामीले पोकामा पानी बिछ्याएका छौँ, पाइप बिछ्याएका छौँ, अब त्यसलाई संरक्षण गर्नु पनि हाम्रो चाहिँ जिम्मेवारी हो। बिछ्यायौँ भइहाल्यो एकछिन भन्ने होइन, अब त्यो डढेलो लाग्छ त्यहाँ है, फायर लाइन बनाउनु जानुपर्ने हुन्छ है। पोहोर जस्तो तपाईँको कमजोरी हामीले देखाउनु हुँदैन, त्यसका लागि पनि तयार गर्नुपर्छ, भयङ्कर धेरै श्रम गर्नुपर्छ। र म सबैजनालाई भन्न चाहन्छु मिडिया मार्फत पनि तपाईँहरू टोल टोलबाट निस्किनुपर्छ, अब चोक चोकबाट निस्किनुपर्छ, वडाबाट सबै निस्किनु पर्यो है। धरानमा हामी 2 लाखजना मान्छे बस्छौँ, तर 1%ले पनि श्रमदान मलाई सघाउँदैन होइन। 50,000 मान्छे श्रमदाता भयो भने पालै पालो गर्छ क्या उसले, सन्डे एउटा पालो जान्छ, दोस्रो मन्डे जान्छ, तेस्रो, यसरी एकैछिनमा हो नि होइन। त्यही मान्छे जहिले जानु परिरहेछ हप्तामा 7 दिन, गलत हो त्यो। त्यसले गर्दाखेरि मिडिया मार्फत सबैजनालाई भन्न चाहन्छु, हामी स्वार्थी नबनौँ। कति स्वार्थी पनि भन्ने, देश नबनुन्जेल बन्दैन क्या। अब जस्तै यो छ नि, हामी भनेको यो पात हो क्या, देश भनेको यो रुखै हो, माटो हो। त्यो रुखै माटो जरा नै सुकेर गयो भने यो पात रहँदैन। म बारम्बार भन्ने गर्छु नि, यहाँ तपाईँहरूले 5 करोडको गाडी किन्नुहोस् न, तर देश नबनुन्जेल बाटो बन्दैन होइन। अनि त्यो गाडी कहाँ लगेर पुग्छ? त्यो चिज देश बन्नु पर्यो। देशको लागि हामीले के गर्यौँ त भन्ने प्रश्न म मिडिया मार्फत गर्न चाहन्छु है। समग्रताभन्दा तपाईँको छ नि परतिर केही पनि छैन, समग्रमा हाम्रो देश विकास भयो भने बल्ल हुन्छ। आज हामी देख्छौँ होइन, यो अब यो हेर्छौँ सबै यिनीहरू सबै हामीले बनाउन सकेको भए कस्तो राम्रो हुन्थ्यो। यो चाइनाको बाइक होला मैले कुदाइराखेको, यो पल्लो इन्डियन बाइक होला, त्यो सफारी चाइनिज हो होइन। हाम्रो देशमा चाहिँ हामीले कहिले नगर्ने त त्यो प्रश्न पनि हो। श्रमदान भनेको त्यो हो क्या।
मान्छेले भन्छ खालि ढुङ्गा बोक्यो पाइप बोक्यो भन्छ, कहाँ त्यो ढुङ्गा र पाइप मात्रै हो, आफ्नो काम म आफै गर्छु भन्ने चेतना हो क्या त्यो चाहिँ, होइन? यहाँ त हाम्रो त त्यस्तो छ, सबै यो लुगाहरू विदेशबाट आएको सबै कता कता, होइन? विदेशको सबै मेरोले भन्यो भने नाङ्गै भइन्छ। त्यस्तो चामलै हाम्रो छैन, भोकै बस्नुपर्छ, इन्डियाबाट लिएर खाइन्छ कति चामल, दालै छैन हाम्रो, दाल छैन। त्यही भएर त्यहाँ खोर्सानी रोपेको बारी। किन रोपेको भन्दा बाटैमा रोप्दा त फल्दो रहेछ, बारी किन बाँझो राखेको भन्नु खोजेको क्या। तर मान्छेले बुझ्दैन, मैले बोलेको कुराहरू सितिमिति मान्छेले बुझ्दै बुझ्दैन। हिजो प्रमुख अतिथि एउटा बुढो श्रमदातालाई ल्यायो भनेर कतिले चाहिँ खिसी गरेर खिस्सा हाँस्दै थियो स्टेजमा,
होइन, सही हो, एकदम एकदम सही गर्नुभयो।
के लिएको यो मान्छेले भन्नु खोजेको होला है। श्रम र श्रमदानको इज्जत सम्मान राखेको हो नि। श्रमदाता चाहिँ को हो त वास्तवमा भन्दाखेरि चाहिँ जसले पाउँछु खान्छु, जागिर पो पाउँछु कि भात पो खानु पाउँछु कि पैसा पो पाउँछु कि होइन भन्ने आशा बिना देशको लागि काम गर्न आउने मान्छे सच्चा श्रमदाता हो, होइन? म सबैलाई त्यही भन्न चाहन्छु, म कहाँ आउँदाखेरि केही आशा लिएर नआउनु, कोही पनि नआउनु, म केही पनि दिन सक्दिनँ, दिन्न पनि, देशको लागि दिनको लागि चाहिँ आउनु, त्यो अभियान हो, त्यो उद्देश्य हो नि हाम्रो त। जस्तै तपाईँहरूले आर्थिक सहयोग गर्नु, खै मैले के दिएँ त तपाईँलाई, एक कप चिया पनि किनेर दिइनँ होइन, बरु उल्टो तपाईँले त्यहाँ चिया दिएर यसो बाँडेर खाउन भन्दै हुनुहुन्छ। त्यो भावनामा तपाईँहरू पनि हिँड्नुहोस्। अवसर जस्तो पनि लाग्छ, अब अलिक ठुलो कुरा गरे जस्तो हुन्छ। म जस्तो नेता पाउँदाखेरि पनि समाजले बुझेन भने म त यसै भन्न सक्दिनँ, देशको भविष्य के हुन्छ कता हुन्छ है।
दुःख पाइन्छ।
त्यसो भन्दा फेरि अलिक ठुलो गफ गर्यो भन्छ है। म त सानो मान्छे हो, सानो मान्छेले ठुलो गर्न फेरि गफ गर्न सुहाउँदैन पो रहेछ है। ठुलो मान्छेले मात्रै ठुलो गफ गर्नुपर्ने रहेछ नि त, सानो मान्छे हामी जस्तोले त ठुलो गफ गर्यो नेपाल बनाउँछु चाइनासँग होइन प्रतिस्पर्धा विकासको लागि गर्नुपर्छ भन्दा त मान्छेले पत्याउँदैन होइन, गाली आउँछ, यति धेरै लामो मुद्दाहरू आउँछ। तर जे जस्तै होस् हामीले काम गरिरहेछौँ, एउटा मेसेज दिँदैछौँ, त्यही हो। हामीले दिएरै जाउँ, हाम्रो पुस्ताले दिएरै जाउँ, लिएर नजाउँ। लिएर त के नै गइन्छ र होइन। अब कति कति तपाईँको अरबौँ खर्बौँ पैसा कमाउँछ, लास्टमा गएर यत्रो होइन उसमा गाड्नुपर्छ कि, त्यो पनि गाड्छ कि गाड्दैन, कहाँ मरण हुन्छ भने के थाहा हामीलाई होइन। त्यस्तो छ, जमाना स्वार्थी नै छ। यसले गर्दाखेरि त्यो स्वार्थी जमानालाई उद्धार बनाउने हाम्रो एउटा प्रयास भइराखेको छ र यहाँहरू सबैजनाको साथ सहयोग रहिरहोस्। हामीले इतिहासहरू रचेका छौँ होइन। धरानमा विकास भएन भनेर थुप्रैले गुनासो गर्छन्, विशेष गरेर हाम्रो दलका साथीहरूले भन्छन् होइन। तर विकास भनेको के हो भन्ने कुरा बुझ्नु जरुरी छ जस्तो लाग्छ मलाई। विकास र आकाश एउटै हो। गएको छ गएको छ गएको छ गएको छ गएको छ गएको छ, त्यसको सीमा छैन है, सीमा छ त। विकास र आकाशलाई भेटाउन सकिन्छ। अमेरिकामा पनि आज विकासको लागि मरिहत्ते गरिरहेछ, गल्फ कन्ट्रीतिर जति पनि उन्नत देशहरू भन्छौँ, चाइनामा पनि इभन। यसले गर्दाखेरि विकास भनेको वास्तवमा के हो भन्दाखेरि सकारात्मक सोच विचारको होइन हामीमा बीजारोपण भयो भने त्यही हो विकास होइन। हिजो म बिग्रेको थिएँ, आज सुध्रिन्छु भन्यो भने त्यही हो विकास। हिजो म निराश थिएँ, आज म उत्साहले भरिएको छु होइन। हिजो म अल्छी गरेर बस्थेँ, आज चाहिँ काम गर्न चाहन्छु भने त्यो खालको एउटा चाहिँ तत्परता भयो भने त्यही हो विकास। यो भौतिक विकासले त कसैलाई पुग्दैन है, तर हाम्रो जुन सामाजिक विकास जुन हामीले धरानले गरेको छ यो 2.5 वर्षमा, त्यो भनेको अतुलनीय हो, त्यसको कुनै तुलना हुन सक्दैन। धरानलाई मैले जुन किसिमले जगाइदिएँ, आज त्यसले गर्दाखेरि धेरै अन्य ठाउँबाट पनि मान्छेहरू होइन प्रेरित भएर होइन तपाईँको चाहिँ उत्साहित भएर देशलाई केही गरौँ भन्ने चाहिँ आइराखेको छ। त्यही हो विकास। र म सबैजनालाई भन्न चाहन्छु, हामी कहिले पनि खराब कुरा गर्दैनौँ, खराब कुरा सोच्दैनौँ, खराब कुरा बोल्दैनौँ। त्यसले गर्दाखेरि हाम्रो यो असल अभियानमा तपाईँहरू भाँजो हाल्दै नआउनु होला कोही पनि, होइन। हामीले बनाउने काम, हामीले गर्ने काम, हामीले बनाउने कुराहरूले तपाईँहरूलाई पनि फाइदा गर्छ। कोका खोलाको पानी लिएर हामीले मात्रै खाने होइन, मैले मात्रै खाने होइन, त्यो सबैले खाने हो है। बाटोहरू बनाउँदैछौँ, यो बाटोमा आएर पिच गरेको हो यो, होइन। पहिला नत्र यहाँ खाल्दै यहीँ ट्र्याक्टर भाँचेको यहाँ अगाडि, होइन। यहाँ म मात्रै हिँड्छु त, हिँड्छु म मात्रै। यहाँ ट्र्याक्टर भाँचेर मैले यता बिचमा त फुल रोपेको, त्यहाँ त्यत्रो खाल्डामा त्यो त्यहाँ फुल रोपेको भिडियोहरू छ। यो बाटोमा म मात्रै हिँड्ने हो र? होइन, होइन। त्यो तराबागसम्मको तपाईँको बाटो हेर्नु है, अनेक परि भन्दै दबाब दिँदै दबाब दिँदै बनाएको छ। अहिले राम्रो भयो। अरू पनि थुप्रै कामहरू हामीले गर्नु परेको छ। पूर्ण त भएको छैन, मैले अघि भनिहालेँ नि, विकासले त कसैलाई पुग्दैन, अमेरिकालाई पुगेको छैन है। अमेरिकै होला नि त सबभन्दा विकसित भनेर बुझ्ने होइन, युकेमा पुगेको छैन होइन। अस्ति गएर आएँ, राम्रो त छ तर उनीहरूलाई पुगेको छैन, त्यतिले हुँदैन। हाम्रो भन्दा त धेरै राम्रो छ, बाटोहरू चिल्लो छ, सबै कुरा सेटेलाइटले गाइड गर्छ। तर युकेमा विकास पुग्यो त?
पुगेको छैन।
हङकङबाट आउनुभयो, हङकङमा विकास पुग्यो त? छैन।
पुगेको छैन, अझै हुँदैछ।
त्यसले गर्दाखेरि विकासले कहिले पनि पुग्दैन। विकास र आकाश एउटै हो होइन। हामी यहाँबाट यान लिएर जाउँ न, फाइटरमा जाउँ, गएको छ गएको छ है, बुढो भइसक्यो, मरिने बेला भइसक्यो, कहाँ हो त आकाशको सीमा? त्यो चिज हो। त्यसलाई चाहिँ अनुभूतिले हामीले के अरे महसुस गर्न सक्नुपर्छ त्यो चिज। हामी हिजोभन्दा आज बेटर छौँ कि छैनौँ त धरानमा? आशा छ कि छैन, भरोसा छ कि छैन, विश्वास छ कि छैन, होइन? हामी सुध्रिँदैछौँ भने हिजो तपाईँको छैन त्यहाँ खचाखच 90 जना मान्छे थुनेर राख्थ्यो लागु औषध, आज 30 जना थुनेर राखेको छ होइन। 2/3 त घट्यो नि त लागु औषध सेवनकर्ताहरू है, तर शून्य त भएको छैन है। कोही पनि पक्राउन पर्नुपर्ने हो नि त लागु औषधमा, पक्राउ त परिराखेकै छन्, तर हिजोभन्दा आज कम छ क्या। हिजो 90 जनालाई थुनेर राख्थ्यो होइन, रेकर्ड छ, 90-90 जनालाई थुनेर राख्थ्यो लागु औषध खायो भनेर हाम्रो भाइ भतिजालाई। अहिले 20, 30, 40, 50 भन्नुको मतलब त्यसको के हो त, नराम्रो कुरो घटिराखेको छ, राम्रो कुरो बढिराखेको छ। त्यसले चाहिँ के गर्छ भन्दाखेरि होइन, विकासको इन्डेक्स भन्छ क्या, इन्डेक्स अफ the development, विकासको सूचाङ्क देखाउँछ होइन। आज धरान पहिलाभन्दा सफा पनि छ होला, छैन है? यो सफा हुनु भनेको पनि विकास हो। तिन कुनेदेखि तलतिर जानुहोस्, फुलै फुल रोपिएको छ, त्यो पनि विकासै होला नि त। कि विकास भने चाहिँ के हो होइन?
एकदम राम्रो स्वास्थ्य।
म तपाईँहरूलाई सोधे होइन, यहाँबाट भन्दैछु, तपाईँहरूतिर हेरेर उता बात मार्दैछु, जसले धरानमा विकास भएको छैन भन्छ नि त्यसले। हिजो जहाँ गुही गु मुतै मुत हुन्थ्यो, दुर्गन्धित हुन्थ्यो, फोहोर हुन्थ्यो, त्यहाँ आज सुवासना होइन यसले भरिएको फुलबारीहरू बनाएको छौँ हामीले, त्यो विकास होइन र है। हिजो तपाईँको चाहिँ सटरहरूलाई ए ठेक्कापट्टा लगाएर को कसले गर्दा आज डाइरेक्ट तपाईँको चाहिँ नगरपालिकाको राजस्वमा बाँधिन्छ आम्दानी, त्यो विकास होइन र। त्यो घन्टा घर मात्रै पनि अरूको कसैले चलाइरहेको छ, म आएपछि राजस्वमा व्यक्तिले पनि लगिरहेको छ त्यहाँको। कति चाहिँ हाँस होइन, हाँस्नु कति होइन। संस्कृति पार्कमा हेर्नु न, त्यहाँ दैनिक कति इन्कम हुन्छ। यता फेरि सब्जी बजार खोल्दैछ है, भानुचोकको त्यो यतापट्टिको सब्जी बजार त हाम्रो होइन र। कति कति चाहिँ हाँस्नु होइन, नहाँसौँ है। धेरै धेरै त्यस्ता कुराहरू हामीले सुधार गरिरहेको छौँ है। चिज हो। कर्मचारी पनि अहिले कर्मचारी जस्तो छ, पहिला जस्तो छैन होला, के को त त्यो मैले भन्ने कुरा होइन। यी कुराहरू हामीले परिवर्तन ल्याएका छौँ र यो परिवर्तन ल्याउनका लागि तपाईँहरूले पनि सहयोग गर्नुभएको छ है। त्यो चिज हो। र सधैँभरि राम्रो परिवर्तन ल्याउँदै अगाडि बढ्छौँ हामी तपाईँहरूको साथ सहयोग रहिरहोस्। यो हङकङमा भए पनि, युकेमा भए पनि होइन, अमेरिका, अस्ट्रेलिया कता कता बस्नुहुन्छ, तपाईँहरूबाट चाहिँ नि सहयोगहरू प्राप्त भइराखेको छ र मेरो टिमले तलमाथि गरेको छैन भन्ने विश्वास मलाई छ है। भात खुवाउनु है भन्ने पैसाले चिउरा खुवाएको छैन होला होइन। भात मासु खुवाउनु 40 केजीको सुँगुर किन्नु भन्दाखेरि 35 केजीको सुँगुर किनेको छैन होला भन्ने मलाई विश्वास छ। त्यो मेरो विश्वासमा आँच नआउने गरी दत्त दाई, दिनेशजी लगायतका टिममा जति पनि हुनुहुन्छ तपाईँहरूले पनि काम गर्नुपर्छ है। 50 केजी भात किनेर खुवाउनु है भनेर अमेरिकाबाट पैसा आयो भने 50 केजीको चामलको भात खुवाउनु पर्यो हामीले होइन। त्यो होइन 10 केजीको किनौँ भन्ने किसिमले चाहिँ हामी जानु, त्यो भनेको पुरानो चलन हो। यति धेरै इमान्दार बन्नुपर्छ हामी कि हामीलाई सबैले विश्वास गर्छ। आज हर्क साम्पाङले जे गर्छु भन्दा पनि पब्लिकले किन पुऱ्याइदिएको छ? म बेइमान भएको भए पुऱ्याइदिन्थ्यो त होइन, किन आइराख्नु तपाईँ होइन? यिनीहरूले बाँडेर खान्छ या भन्छ, कोही आउनु मान्छ? मान्दैन। त्यसले गर्दाखेरि इमान्दारी नै शक्ति हो। मेरो को छ र कोही पनि छैन। यसो दुई चारजना श्रमदाताहरू हुनुहुन्छ, कोही पनि छैन नि त खासमा छ त, त्यो पनि भ्याएको बेला आउँछु भन्ने छ है। तर एक्लै कसरी बढिराखेको छु त भन्दाखेरि त्यो इमान्दारी नै शक्ति हो। इमान्दारी भन्दा ठुलो शक्ति संसारमा केही पनि छैन। तपाईँ इमान्दार बन्नुहोस्, तपाईँलाई कसैले पनि हल्लाउन सक्दैन। तर तपाईँ बेइमान बन्नुभयो भने एउटा कमिलाले पनि हल्लाउँछ, झिँगाले पनि तानेर उता पर कहाँ होइन भिरमा पुऱ्याइदिन्छ। त्यसले गर्दाखेरि इमान्दारी होइन, प्रष्ट भिजन, काम गर्न सक्ने क्षमता, काम गर्छु भन्ने हुटहुटी। इमान्दार भएर घरमा बसिरहेर पो हुँदैन फेरि। इमान्दार चाहिँ छ, घरमा बसिरहेको छ, के गर्छ त्यसले? सक्षम पनि हुनु पर्यो नि होइन। काम गर्न सक्ने, आफू गर्ने र अरूलाई पनि गर्नुपर्छ है भन्ने आह्वान गर्ने हामी सबैजना बन्न सकौँ, म त्यो भन्न चाहन्छु। यो देश बनाउने अभियान हो यो होइन। मेरो घर बनाउने, यसो 2-4 वर्षको लागि फोटो खिच्ने होइन, युट्युब चलाउने रहेछ भन्ने होइन। यो देश बनाउने अभियान हो। यो अभियान सुरु भयो, अब यसको अन्त्य हुँदैन। हामी मरेर जान्छौँ, म पनि मरेर जान्छु, तपाईँहरू सबै मरेर जानुहुन्छ। तर हाम्रो यो संस्कृति, म किन श्रम संस्कृति भन्छु भन्दाखेरि श्रम अभियान मात्रै भन्दा हुन्थ्यो होला नि त। श्रम संस्कृति पार्कै खोलेको छु। श्रम संस्कृति भन्दा चाहिँ संस्कृति चाहिँ मर्दैन क्या, त्यो बिउ हो है। जसरी धान खेती, धान रोप्छौँ होइन, त्यो उम्रिन्छ, फल्छ है, अनि केही खान्छौँ केही राख्छौँ, त्यो बिउ चाहिँ रहिरहन्छ है। हामी पनि त मेरो बाजे मरेर जानुभयो, बाबु मरेर जानुभयो, अब म मरेर जान्छु, मेरो छोरा मरेर जान्छ, तर हाम्रो त्यो डिएनए होइन, हाम्रो त्यो बिउ संसारमा रहिरहन्छ। त्यस्तै एउटा चाहिँ यो श्रमको संस्कृति भनेको चाहिँ बिउ हो। काम गर्नुपर्छ, पसिना बगाउनुपर्छ देशको लागि भन्ने त्यो बिउ चाहिँ हामीले रोपेका छौँ। त्यो बिउ तपाईँको चाहिँ युगान्तकारी भएर अगाडि बढ्छ भन्ने विश्वास म लिन चाहन्छु। धेरै लामो बोलियो, धेरै लामो बोलियो र यहाँहरूलाई यो सहयोगको लागि धन्यवाद छ सबैजनालाई, के भन्न चाहन्छु है। एउटा फोटो खिच्नु।